वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल भनेको गीत सबैलाई अविस्मरणीय भएको छ।
हो, ल गीत पनि गाउनुहुँदो रहेछ। हजुर हजुर।
आज
रवि, हेर्नुहोस् त रवि, तपाईँको छोरा कति तपाईँ जस्तै छ। एकचोटि हेर्नुहोस् त, तपाईँ जस्तै छ। मलाई ननिकाल्नुहोस् रवि, मलाई यो घरबाट ननिकाल्नुहोस् रवि, म तिमी बिना बाँच्न सक्दिनँ रवि, मलाई ननिकाल्नुहोस्। हाम्रो बच्चालाई हेर्नुहोस्, बच्चाको मुख। खास विदेश गइयो, विदेशमा को दुःख सुख पनि देखियो। सिनेमामा सुपर हिट हिरोइन भएर सबैको माया पनि पाइयो।
हो,
त्यो अवस्थामा चाहिँ अरू नै देशले अब पैसा दिएर लिइहाल्यो।
अहिले कुन देशले छ भन्न मिल्छ?
हजुर, जर्मनले लिएको छ।
जर्मनले।
हजुर,
यहाँ त्यो नेपालको ठुलो हिरोनी बस्ने ठाउँ यता कता हो?
हजुर हजुर, यही हो बाजे, आउनुहोस् आउनुहोस्।
ए यहीँ हो? यहीँ पो हो? ए ल ल ल ल, यहीँ पो रहेछ ल। ओहो ल, नमस्कार छ नानी। ल
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आउनुहोस्, बस्नुहोस्।
राम्रो राम्रो। म बुढो मान्छे नानीलाई देख्न भेट्न भनेर बाटोभरि सोध्दै सोध्दै खोज्दै खोज्दै आएको ल।
ए ल ल, बस्नु त, बस्नु।
ओहो ल, ओहो लेखापढी गर्दै हुनुहुन्थ्यो क्या हो?
हजुर हजुर
राम्रो राम्रो।
हजुर,
आज मेरो सपना पुरा भयो ल।
हो र।
यस्तो राम्रो मान्छे सधैँ टिभीमा फिल्ममा मुकामुकी यताउता नाचगानमा देखिरहेको मान्छेलाई नानीकै ठाउँमा आएर भेट्न पाएँ, एकदम खुसी लाग्यो।
हजुर हजुर,
ओहो ल। अनि म त बाटोमा यहाँ काउसती बजारबाट भित्र छिरेर खोज्दै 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 आएको।
कताबाट आउनुभयो? ए
नानीलाई खोजेको त धेरै सालदेखि हो मैले
हो, के काम थियो र?
फिल्ममा देखेको, अनि भेटेर गफ गर्न सन्चो बिसन्चो सोध्न मन लाग्यो भनेर धेरै अगाडिदेखि मैले त धेरै फिल्म हेरेको, देवकी, सम्पत्ति, पृथ्वी, गिरफ्तार, सौभाग्य
ए सबै कण्ठै रहेछ।
सबै हेरेको ल।
ल, कस्तो कण्ठै रहेछ त।
राम्रो कण्ठै छ, साह्रै राम्रो लागेको नानीको फिल्महरू मलाई।
हजुर,
वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल भनेको गीत सबैलाई अविस्मरणीय भएको छ।
हो, ल गीत पनि गाउनुहुँदो रहेछ। हजुर हजुर
आज म बुढोलाई यो काउसती बजारको यो ठाउँमा भेटेर मौसमीलाई भेट्दा चाहिँ अविस्मरणीय हुने भयो।
हजुर
अनि कस्तो लाग्छ त्यो पुराना दिनहरू सम्झिँदाखेरि?
हजुर। पुरानो दिन सम्झ्यो भने नयाँ जस्तै लाग्छ।
हो र, रमाइलो लाग्छ,
हो, रमाइलो लाग्छ। हजुरले वैशाखको सम्झिनुहुन्न?
सम्झिन्छ। त्यस्तै हो।
हो, त्यस्तै हो।
नानी त धेरै साल भयो, कति साल भयो फिल्ममा ल्याएको?
म 40 सालदेखि हो।
मान्छे अहिले 76 भयो, कति भयो, 36 पुग्यो।
पुग्यो। 40 सालमा बच्चाको रोल गरेको थिएँ। त्यसपछि 45 46 सालबाट हिरोइन भएको।
46 सालबाट हिरोइन भइयो।
हजुर,
त्यसपछि हिटका हिट हिटका हिट धेरै खेलियो राय समालसित,
गरे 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 खेलियो खेलियो, सबैसँग खेलियो।
सबैसित।
राजेश दाइसँग अलिक धेरै खेलिएको छ।
राय समाल, शिव श्रेष्ठ, विराज भट्ट धेरैसँग खेलियो। पहिला पहिला त यो फिल्म लाइनमा हिँड्नलाई छोरी मान्छे हिँड्नुहुन्न, बिग्रिन्छ भन्ने कुराकार थिए।
हजुर, हो हो त नि।
हाम्रै गाउँठाउँमा पनि काटे कुराकार थिए।
हो,
कस्तो थियो अवस्था घर परिवारबाट, कस्तो यो लाइनमा लाउँदा गाली गर्ने क्याने कतिको हुन्थ्यो?
होइन हुन्छ, के फेरि म यो लाइनमा लाउँदाखेरि बुहारी भइसकेको थिएँ।
हो र?
हजुर, बच्चा पनि भइसकेको थियो, दुईवटा छोरा जन्मिएपछि हिरोइन भएको हो।
ओहो, ए हो र?
हजुर, अनि त्यसपछि त एउटा बुहारीको जिम्मेवारी, आमाको जिम्मेवारी साथसाथै सिनेमा लाइनमा लाग्दा त धेरै अप्ठ्यारोहरू आयो होइन।
ल
त्यसलाई अब बिस्तारै मिलाउँदै मिलाउँदै गरेँ।
मिलाउँदै मिलाउँदै अहिलेसम्म गइरहेछ।
हजुर, गरिरहेको छु। हजुर,
हो ल, त्यो बेला त धेरै खालका रोल गरियो के अरे, हिरोनीका रोल गरियो, कहिले बुहारीको कहिले के को होइन, धेरै खालको।
गरियो, बेसरी गरियो। हजुर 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 हजुर
यो फिल्म सुटिङ गर्दा क्यार्दा यताउता एकदम अविस्मरणीय क्षण, एकदम बिर्सिन नसकिने त्यस्तो कुनै क्षण छ कुनै फिल्म सुटिङमा?
हजुर। धेरै छ, धेरै छ त्यस्तो त होइन। प्रत्येक सिनेमाहरूमा विभिन्न किसिमको घटनाहरू घट्छ होइन।
अँ
अब त्यसमा पनि अब लगभग अब अहिलेसम्म भन्नुपर्दा धेरै सिनेमाहरू गरियो, त्यस्तो क्षणहरू धेरै छ होइन।
अँ
अब त्यसमध्ये पनि एउटा मैले झुमा भन्ने सिनेमा खेलेको हो।
अँ
त्यो सिनेमा अहिले अरू नै देशले किनेको छ, हाम्रो नेपालमा हेर्न पाइँदैन।
अँ
अब त्यसमा चाहिँ हामीले विश्वको सबभन्दा पहिलो, सबभन्दा माथि लेकमा खिचेको सिनेमा हो त्यो।
अँ
त्यसले गर्दाखेरि यदि हाम्रो देशले पनि पहल गरेको भए गिनिस बुकमा जान्थ्यो होइन।
अँ
त्यो अवस्थामा चाहिँ अरू नै देशले अब पैसा दिएर लिइहाल्यो।
अलि कुन देशले छ भन्न मिल्छ?
हजुर, जर्मनले लिएको छ।
जर्मनले।
हजुर, अब उनीहरूकै नाम छ, अब हामी त नाच्ने गाउने मात्रै देखिन्छ होइन, भाषा डब भएको छ।
अँ,
अनि त्यस हजुर हजुर, अनि बोल बोल पाखाहरू भन्ने त्यो बेलामा सुपरहिट गीतहरू हो।
भाषा उनीहरूकै भाषा आउँछ। हो, मैले एकदम सुनेको गीत एकदम।
हजुर हजुर, त्यो गीतले नै मलाई मौसमी मल्ल भनेर चिनाएको पनि हो।
हो।
त्यो सिनेमाको चाहिँ एकदम अविस्मरणीय घटनाहरू धेरै छ त्यसमा चाहिँ, किनभने हामी एकदम माथि लेकमा खिचेको हो।
अँ अँ
अब सरसरी सबै कुराहरू भन्दा त धेरै लामो होला, तर त्यो सिनेमामा तिनवटा हिरो चेन्ज भएर त्यहाँ जाने खप्न नसक्ने भागिहाल्नुहुन्थ्यो।
अँ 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 भइहाल्यो।
एक हप्ता बसेपछि त्यहाँ अलिकति त्यहाँको वेदर अलिकति हुन्थ्यो, गाह्रो हुन्थ्यो, उहाँहरूले सास फेर्न गाह्रो होइन।
अँ
त्यसमा पहिला शिव दाई हुनुहुन्थ्यो, राजेश दाई हुनुहुन्थेन, शिव दाई, त्यसपछि भुवन दाई, यसरी चेन्ज हुँदै हुँदै अनि लास्टमा चाहिँ हाम्रो अर्जुन श्रेष्ठ, उहाँ चाहिँ सेकेन्ड रोल गर्न जानुभएको।
अँ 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 ए अर्जुन श्रेष्ठ।
अब हिरो नै भेट्टाइएन कि त्यहाँ आउने।
ए अरूको हिम्मत भएन, मौसमले लहट्यो।
त्यसपछि भएन त्यहाँ जानु। हजुर, त्यसपछि म लगभग 6 महिना बस्नु पऱ्यो त्यहाँ।
अँ ओहो,
हिरो सुट गऱ्यो, त्यही सुट गऱ्यो, फेरि भोलिपल्ट 3-4 दिनपछि अर्को हिरो आउँछ, फेरि त्यही गऱ्यो, गरे गऱ्यो।
त्यही हो ए भनेपछि।
हजुर, त्यो पनि छ। अब माथि लेकमा जाँदाखेरि हिउँ ब्लास्ट भएर हामी एकदम केही नदेखेर हिउँले पुरिएको पनि धेरै घटनाहरू छ। त्यो चाहिँ कहिले पनि बिर्सिन सकिँदैन हामीले चाहिँ।
हो, त्यो अचम्मका अहिले सम्झिँदा ताजै जस्तो लाग्छ नि, तर धेरै वर्ष भयो हो त्यहाँनिर।
हजुर, धेरै वर्ष भयो त्यो त।
अनि मलाई एकदम सोध्न मन लागेको कि नानीलाई कुरो एकदम बुझ्न मन लाग्यो।
सोध्नुहोस् न।
कुनै समयमा एकदम अत्यन्त हिट कलाकार पनि हो मौसमी मल्ल भन्ने बित्तिकै धेरैको सुरुमा कुन हिरोनी राख्ने भन्दा मौसमी राख्ने।
हजुर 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 हजुर
यसो फोन गर्यो, होइन म भ्याउन्न भनेपछि ए मौसमीले नभ्याउनु रहेछ, बर्बाद भयो, अर्की खोज्न पर्ने भयो भनेर बल्ल अर्कोले चान्स पाउँथ्यो।
हजुर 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 हजुर, हो, त्यो त हो।
त्यस्तो बेला नि थियो। कुनै बेला त्यस्तो हिट कलाकार बनियो, अब बिचमा विदेशतिर कता कता बरन बसियो, फेरि अहिले आएर फेरि यो नवलपुरमा आएर यो होटल रेस्टुरेन्ट त के के जाति के भन्दो रहेछन् रिसोर्ट यस्तो यस्तो नि खोलेर बसिएछ ट्याक्क लाएर।
हजुर, गइयो गइयो। हजुर हजुर, हजुर हजुर हजुर, रिसोर्ट। हजुर हजुर,
यो मौसमीको चञ्चलता हो कि कसो हो, बाध्यता हो कि चञ्चलता हो?
होइन, चञ्चलता पनि होइन, अब बाध्यता पनि होइन, खोल्नु पनि बाध्यता पनि थिएन।
अँ अँ
चञ्चलता भनेपछि के गरौँ के गरौँ भने अब सिनेमा पनि बनाइयो, चञ्चलता जस्तै भन्नु पऱ्यो हजुरले भनेको शब्दमा त।
अँ अँ
तर यो एउटा कस्तो भने नि, मलाई धेरै पेसाहरू नि नयाँ नयाँ कामहरू गर्न मलाई एकदम मनपर्छ।
अँ
अनि त्यो कुराको अनुभव लिन मनपर्छ मलाई। खास विदेश गइयो, विदेशमा को दुःख सुख पनि देखियो, सिनेमामा सुपर हिट हिरोइन भएर सबैको माया पनि पाइयो।
अँ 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 हो।
त्यसको साथसाथै एउटा होटेल लाइनमा चाहिँ मैले लगभग 10 वर्ष भयो होटल लाइनमा म लागेको।
अँ पहिला अर्को ठाउँमा नि हो?
हजुर थियो। हजुर, काठमाडौँमा पनि मैले क्यान्टिन खोलेको थिएँ, हस्पिटलमा क्यान्टिन, हस्पिटलमा मेरो सानो सेयर छ, त्यहाँ चाहिँ साथीभाइहरूले चाहिँ अब डक्टरी साथीहरू, आफूले त डक्टर गरेको थिएन, अब के गर्ने त मैले भन्दा सेयर हालेको कहिले फल आउँछ भन्दाखेरि अब त भात पकाएर बेच्न भनेपछि अनि ल नि त क्यान्टिन भनेर क्यान्टिन सुरु गरेँ। अनि त्यसको पनि सानो सानो अनुभव थियो। त्यसपछि साथीभाइ मिलेर चितवनमा होटल खोल्नुपर्छ भनेर मलाई साथीहरूले बोलाए, तर अहिले त्यो साथी अहिले बितेर जानु भइसक्यो उहाँ चाहिँ, त्यसपछि त्यो सक्सेस भएन। अनि 81 मैले थुम्सीमा खोलेँ, फेरि रमाइलो भान्सा गरेँ, जुन यो बोर्ड देखिरहनु भएको छ यही बोर्डको रमाइलो भान्सा घर त्यहाँ खोलेँ।
ए थुम्सीमा।
हजुर, त्यहाँ लगभग 1.5-2 वर्ष चलाएँ मैले। अनि यहाँ सानो जग्गा थियो, यहाँ पहिले लिएको 55-56 सालमा।
कोही साल? ए जमानामा आएर फिल्म हिट भएको बेला झ्याप्पै पैसा ल्याएर यता खने यो क्या?
हजुर हजुर, होइन त्यस्तो होइन, यो मेरो मावली गाउँ हो। यहाँ मेरो मामाहरू बस्नुहुन्छ, अनि मेरो ठुलो मामा बस्नुहुन्छ यहाँ। अनि उहाँले चाहिँ यस्तो यस्तो जग्गा लिइराखेको खण्डमा राम्रो हुन्छ नि, अब पैसा कमाउने मात्रै कहाँ लगानी गरेको छ भन्ने कुराहरू बुढापाकाहरूले सोध्नुहुन्छ होइन। अनि त्यसपछि अनि अलिअलि पैसा पठाइदेऊ यहाँ लिएर राखिदिन्छु भन्नुभएको थियो, अनि लिएर राखिदिनु भएको अलिकति हजुर राम्रै छ।
अहिले चाहिँ यहाँ राम्रै छ, फिल्मतिर पनि राम्रो, जताततै सफलता चाहिँ मिलिरह।
हजुर हजुर, होइन सफलता भनेको कोसिस गरेको छु होइन, सफलता भनेको त अब गर्दै जाँदा जे चिजको पनि सफलता आउँछ, हरेस खानु हुँदैन।
हो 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 हो, हरेस खानु भएन।
हजुर भएन।
अनि धेरै समय त फिल्ममै बिताइयो, अहिले पछि हो यता यता यसो यो के भन्छ अरे, यसो घुम्ने हिँडे जस्तै हो, घुम्ने हिँडे जस्तै यता आइया।
हजुर लागेको हो। हजुर
अहिले सँगैका साथी गाउँले यो राई समालहरूसित भेट्दा, यताउता भुवन केसीहरूसित भेट्दा के भन्छन् उनीहरूले?
हजुर, उनीहरूले छन्, उनीहरूले कहाँ हराइस् भन्नुहुन्छ।
उनीहरू फिल्मभित्रै छन् अहिले चाहिँ।
अनि होइन गएको वर्ष पनि 1.5 वर्ष अगाडि पनि मैले सिनेमा गरेँ, कारखाना भन्ने रिलिज भयो, यहाँहरूले हेर्नुभयो कि भएन? अब तपाईँले त हेर्नुहुन्न होला आजकल त, हेर्नुहुन्छ आँखा देख्नुहुन्छ?
हो भन् हेर्छु म बुढोमा, पहिला पहिला धेरै हेर्ने, पहिला त्यो नानीको त्यो पृथ्वीहरू यो बनिताका हेरेँ, गिरफ्तारसम्म नि हेरेँ।
हजुर हजुर, समय चाहिँ हेर्नु भएन, पछि मैले बनाएको लास्ट
पछि भने समय भन्ने मैले
मेरो छोरा हिरो छ।
ए हो र, ओहो मैले टिभीमा त देखिरहेको, फिल्म हलमा गएर चाहिँ हेरिनछु क्या हो मैले त्यो चाहिँ होला बिराइएछ, झन् झन् आफ्नै बिराइएछ ल।
हजुर हलमा खै कुन्नी बिराउनु भयो।
हो त। अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो त अब परिवार बढिरहेछ। पहिला हामी आमा छोरी मात्रै थियौँ, अब दुईवटा छोरा मेरो, अनि दुईवटा बुहारी,
ए छोराहरूको पनि बिहा भइ बिहा?
हजुर दुईवटा नाति पनि भइभ्या।
ए ए नाति पनि भयो। ए ल, राई समाललाई त धेरै फेल खुवाएको रहेछ।
अनि हजुर फेल खुवाइसकेँ मैले त, भर्खर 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 सुरु भएको छ दाइको त।
हो त नि, उसले भर्खर बिहा गरिहान। हो त नि ल।
अनि अहिले चाहिँ हाल चाहिँ मुवा र म साथमा छौँ। अहिले मुवा र म बस्छु यहाँ कुरेर, भर्खर भर्खर होइन, उनीहरू मेरो घर पोखरा हो, हस्बेन्डको घर भनौँ होइन।
ए छोराहरू कता विदेशी कहाँ? अँ
अब यस्तो हो, मेरो जन्मघर भरतपुरमा हो।
अँ
म पनि एक्लै छोरी भएको भएर मुवा बुवाको अब अहिले मेरै भन्नु पर्यो होइन।
अँ अँ
त्यसपछि विवाह भएको चाहिँ पोखरामा, अब श्रीमानको घर भन्नु पर्यो होइन।
अँ अँ पछि बन्यो घर
दुःख गरेर बनाएर पैसा कमाएर बनाएको चाहिँ काठमाडौँमा भन्नु पर्यो।
काठमाडौँमा।
त्यस्तै अब यहाँ चाहिँ यो पनि घरै भन्नु पर्यो, अब भन्नु पर्यो।
अँ यो पनि घरै भनेपछि ल नेपालको जताततै चारैतिर गयो, जहाँ पनि घरै जस्तो।
छैन घर त घर होइन, यो घर होइन, बस्ने बास मात्रै हो। मनमा कहाँ लाग्छ होइन, मान्छेले घर बनाउला, बिल्डिङ बनाउला होइन, मान्छेको सपना ठुलो ठुलो हुन्छ, तर भोलि जाने बेलामा सबै रित्तै जाने हो।
अँ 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 अँ
जहाँ बसेर सुख हासिल हुन्छ, आफू खुसी हुन्छ, मन एकदम खुसी हुन्छ, त्यही नै आफ्नो घर मान्नुपर्छ।
अँ रित्तै हो। अँ हो एकदम, जहाँ जे गर्दा राम्रो काम गर्नु पर्यो, मन जे गर्दा खुसी हुन्छ त्यही गर्नु पर्यो।
हजुर राम्रो हुन्छ, हजुर हुन्छ, त्यही गर्ने हो।
हो एकदम राम्रो। ल नानीले हाम्रो यहाँ फेरि धेरै आफन्तहरूले पनि हामीलाई हेर्नुहुन्छ।
हजुर हजुर
नानीले धेरै फिल्म गरियो, धेरै डाइलेग साइलेग पनि बोलियो।
हजुर हजुर,
आज एकदम मनमा लागेको, एकदम मन परेको आफूलाई एउटा डाइलेग सुनाउनु पर्ने भयो। ल हेत्तेरिका फिल्मको पहिला गरेका।
अहिले यति छिट्टै हो? पहिला गरेको कुन चाहिँ हेर्नु भएको छ र कुन फिल्मको भनौँ?
अब गिरफ्तारमा आर्मी बनेर खेलेको है छ, त्यतातिर पनि छ, त्योभन्दा अगाडिका छन् धेरै होइन।
अँ त नि, ए धेरै छन्।
मैले मन पराउने त सबै छन्, अब सबै भन्न अब तपाईँलाई चाहिँ सजिलो लाग्ने कुन हो त्यही भन्नुपर्ने भयो।
अनि भन्नु नि त कुन चाहिँ मनपर्छ, म त्यही गरिदिन्छु।
ल।
अब यस्तो नि त, अब मान्छेले कुन चाहिँ बच्चा मनपर्छ भन्दाखेरि आफूले जन्माएको बच्चा सबै उस्तै लाग्छ होइन, सबै माया लाग्छ। त्यस्तै सिनेमा पनि कुन मनपर्छ भन्दा पनि आफूले खेलेको सबै माया लाग्छ, मनपर्छ। डायलग पनि आफूले बोलेको लेखेर अरूले दिएको, हामीले त बोल्ने शब्द मात्रै हो होइन।
हो।
आफूले बोलेको भयङ्कर गरे जस्तो लाग्छ, त्यही हो। अब यहाँलाई कुन चाहिँ मनपर्छ त्यो म भनिदिन्छु नि त।
त्यो पछि नानीले बनाएको छोरो पनि खेलेको फिल्म छ नि समय भन्ने, हो त्यो समय भन्ने फिल्मको डायलग सुन्नु मन लाग्यो।
हजुर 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 हजुर। ए हो र।
आउँ।
डायलग अब कुन चाहिँ भनौँ, धेरै छ है।
धेरै छ।
एउटा सिचुएसन पनि भनिदिन्छु होइन, किन तपाईँलाई पनि ज्ञान हुनु पऱ्यो नि त, यो के भनिएले भन्ने भन्दा हजुरलाई सम्झना दिलाउँछु।
हो।
अब समय भन्ने सिनेमामा हजुरलाई कतिको याद छ, मैले बच्चा पाएर घरमा आएको हुन्छु।
हो।
मेरो श्रीमान चाहिँ हाम्रो सुशील छेत्री हुनुहुन्छ होइन, उहाँ चाहिँ अरूसँग लागेर होइन मलाई चाहिँ घरबाट निकालिदिएको हुन्छ बच्चासहित होइन। त्यसको सानो म देखाउन चाहन्छु, भनेर देखाउँछु है त, है त।
ल हुन्छ, ल हुन्छ एकदम ल।
अब कसरी भन्नु त, चस्मा लगाएको छु, त्यो बेलामा रुएको छु है, खोलेर भनिदिउँ है त।
चस्मा खोलेर भन्दा नि भयो। हुन्छ ल, फिलिङ्समा डुबेर।
अब कस्तो भयो भने मैले बच्चा पाएर हस्पिटलबाट लिएर आएको हुन्छ होइन, अनि त्यो बेलामा चाहिँ मलाई त्यहाँबाट उसले गाली गरेको हुन्छ क्या, रवि हेर्नुहोस् त रवि, तपाईँको छोरा कति तपाईँ जस्तै छ, एकचोटि हेर्नुहोस् त, तपाईँ जस्तै छ, मलाई ननिकाल्नुहोस् रवि, मलाई यो घरबाट ननिकाल्नुहोस् रवि, म तिमी बिना बाँच्न सक्दिनँ रवि, मलाई ननिकाल्नुहोस्, हाम्रो बच्चालाई हेर्नुहोस्, बच्चाको मुख कसलाई ठिक छ, राम्रो आयो ल,
ओहो ल ल ल, धेरै राम्रो ल, धेरै ल। म त झन् सिरियस भएँ।
सिरियस भयो
नानी जस्तो रुने डायलग रहेछ, म त झन्डै रोइनु म पनि।
अन्त नि।
ल ओहो ल, अब भए नि खोजेर हेर्छु म त यो।
हेर्नु पऱ्यो नि त सिनेमा। ल अघि हेरेँ भन्नुहुन्छ, फेरि फेरि तपाईँले झुट बोल्दै हुनुहुन्छ मलाई।
ल अनि फेरि हेर्छु मैले।
ए फेरि हेर्ने ल त हेरेको हो त,
फेरि फिल्म त मन परेपछि धेरैचोटि हेर्ने हो नि त, अरू झैँ कहाँ एकचोटि मात्रै हेर्ने हो र बुढोपाको मान्छेले हेर्ने हो धेरै।
त्यही त
ल फिल्मै फिलिङ्समा आयो।
फिल्म्समा आयो, तपाईँलाई नै आँसु आयो कि क्या भयो त्यो, अझ लामो आउँथ्यो है।
ल मलाई त आँसु आउला आउला झैँ भयो, अझै लाउँ भने भए आउँथ्यो आउँथ्यो। हेत्तेरिका फिल्ममै हेरेँ झैँ रमाइलो लाग्यो।
हो,
अब फिल्म पनि प्रड्युसर के के लगानी पनि गरिएछ, आफू पनि खेलियो छ।
लगानी पनि गरेको छु। हजुर हजुर।
अब के छ योजना फेरि? अब कुनै नयाँ फिल्म गरौँ भन्ने छ छैन?
बनाउँछु। अब यहाँ मेरो यहाँको जुन काम थियो यो रमाइलो भान्साघर ओपनिङ गर्ने, ओपनिङ भयो। बिस्तारै बिस्तारै अब अरू अरू पनि भइरहेछ, काम बाँकी नै छ, स्विमिङ पुलहरू बाँकी नै छ बनाउनलाई, बन्दैछ पनि। यो बनिसकेपछि सिनेमा त फेरि त्यही आफ्नो काम त गर्नु परिहाल्यो, कर्म त त्यही हो मेरो, त्यो त छोडेर जाने कुरै भएन।
हो।
त्यसले गर्दाखेरि सधैँभरि फेरि मेरो दर्शकहरूले मलाई बिर्सिन सक्नुहुन्छ होइन।
हो।
अब कला क्षेत्र भन्ने कुरा पनि एउटा कस्तो हुन्छ भने कलाकारितालाई कुनै पनि पेसामा चाहिँ एउटा उमेरको हदबन्दी हुन्छ, तर कलाकारलाई चाहिँ हुँदैन।
हुँदैन,
उमेर बढ्दै गयो त्यो अनुसारको रोल पाउँदै गएको हुन्छ।
पाइन्छ, हो पाइन्छ, हो
पैसा भए प्रोड्युसर बन्न पाइन्छ होइन, ट्यालेन्ट भए अब डाइरेक्सन गर्न पाइन्छ।
पाइन्छ।
अब त्यो कारणले गर्दाखेरि सबैभन्दा राम्रो पेसा जस्तो लाग्छ मलाई।
हो। अब त्यही भएर चाहिँ अहिले नानीले पनि गराइएछ, भुवन केसीले नि आफू बुढो भयो भने छोरोलाई हिरो गराएर अहिले कमाइरहन्, उनले पनि नाम पनि दाम पनि सबै कमाएछन्, राम्रो कुरा छ।
हजुर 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 हजुर, भइरहेछ है, कमाइरहेछ, त्यही हो। हजुर
त्यहाँदेखि यो फिल्मबाट नि सुरुदेखि लाग्यो, अब 40 सालदेखि भनेपछि नेपाल टेलिभिजन 42 सालमा खुल्यो, टिभी पनि नखुल्दै फिल्ममा खेलिभ्याएको ल।
हजुर, 42मा भएको खुलेको थिएन त त्यो त। पहिला अहिले पो प्राइभेट धेरै कम्पनीहरू बन्यो होइन, त्यो बेलामा त सरकारको मात्रै थियो होइन, त्यहीँबाट गरिन्थ्यो।
थियो।
पारिश्रमिक आएको नि हामीले कर तिर्नु पर्थ्यो, त्यस्तो त्यस्तो थियो त्यो बेलादेखि नै भनौँ न,
दुःख थियो। अब तपाईँ सुरुदेखि अहिलेसम्म पनि यही क्षेत्रमा हुनुहुन्छ फिल्ममा, अहिले परिवर्तन चाहिँ के के चिजमा भयो जस्तो लाउँछ पहिला र अहिले?
दुःख थियो। हजुर।
अलि काम गर्न कुन बेला सहज हो, पहिला हो कि अहिले हो?
ए होइन, अहिले सहज छ। त्यो बेलामा कस्तो भयो भने हाम्रो पालिमा जुन बेलामा हामीले फिल्म गर्थ्यौँ त्यो बेलामा क्यानमा जस्तो ठुलो रिल होइन, जस्तो फिल्म हलमा पनि रिल यत्रो घुमेको देखिन्थ्यो नि हामीले प्रोजेक्टर होइन, त्यस्तो खाले डब्बाको रिलमा हामीले सुटिङ गर्थ्यौँ।
हो, घुमाउँथे।
अनि अब रिजल्ट पनि हजुरको जुन दिन रिलिज हुन्छ त्यो बेला मात्रै देखिन्थ्यो।
हो,
अब अहिले जस्तो डिजिटल आएछ, उतिखेर खिच्यो हेऱ्यो, आफूलाई चित्त बुझेन फेरि गर्ने सुट गर्न पाइन्थ्यो, टेक लिन पाइन्थ्यो।
फेरि टेक लिने के भन्नु।
त्यो बेलामा त एकदम पुरा रिल घोर्र घुम्थ्यो, प्रोड्युसरको पैसा गइरहेको थियो, वान टेक ओके हुनुपर्थ्यो। त्यसले गर्दा हामी बेसी रिहर्सल गर्थ्यौँ अनि त्यसो वान टेक ओकेमा जान्थ्यौँ हामी, त्यसरी गर्थ्यौँ।
अब हो,
र त्यो खिचेको कस्तो छ भन्ने कुरा चाहिँ अब के भन्छ, क्यामराम्यानले खिचेको त्यो ब्युटिनेस र डाइरेक्टरको जुन ऊ के भन्छ भिजुअल, त्यसलाई म्याच दुईवटाको बिना बन्थेन के।
भन्ने।
उनीहरू दुईजनाले डिस्कस गरेर मेरो यस्तो हो भनेर उसले सम्झाउने र क्यामेराले खिच्ने काम त्यो गरेपछि आर्टिस्टलाई सम्झाइन्थ्यो पुरा, अनि त्यो अनुसारले चाहिँ खिचिन्थ्यो, धेरै दुःख थियो। त्यसपछि पनि अब डबिङमा गयो, हामीले बोलेको भाषाहरू भिजुअल पनि हेर्न पाउँथेन, कानमा त्यो ऊ लगाएर सुनेर आफूले के बोलेछ त्यसलाई लिप मिलाउनु पर्थ्यो। त्यसपछि बिस्तारै ब्ल्याक एन्ड व्हाइट हेर्न पाइयो। त्यसपछि आएर अब धेरै अहिले फेसिलिटी बिचै बिचैबाट काटेर जति डायलग बोले पनि भयो, त्यो फेसिलिटीहरू छ। अब टेक्निकल चिजहरू धेरै डेभलप भएको छ होइन, त्यसले गर्दा अहिले सहज छ।
हो, अहिले सहज छ।
त्यसमध्ये पनि अब एक्टिङकै कुरा गरौँ, हामीले चाहिँ गड गिफ्ट भन्छौँ नि, भगवान्ले जे दियो त्यसैलाई हामीले प्रस्तुत गऱ्यौँ के। अब अहिले भनेको स्कुलहरू खोल्या छ धेरै होइन, अब कलेजहरू खुल्या छ होइन, ट्रेनिङ सेन्टरहरू छ होइन, त्यसले गर्दाखेरि गुरु छन्, गुरुले सिकाउँछन् होइन, त्यसपछि आएर माझिन्छ।
गुरु छन्।
त्यो फेसिलिटी भएपछि उहाँहरूले धेरै खारी राम्रो हुन्छ।
काममा खारिँदै गएर राम्रो गर्छन्।
हामीले त आफैले भित्रबाट आएको फिलिङ्सलाई भगवान्ले जे दियो त्यसैलाई प्रस्तुत गरिन्थ्यो कि, भनेपछि अहिले धेरै सजिलो छ।
धेरै सजिलो छ।
हजुर
अनि मलाई त्यो यसो गाउँमा घुम्दाखेरि यहाँ अरूले कुरा गर्छन् कि कता कता अलिअलि नानीको फिल्म त सबैले थाहा, अरू काम पनि अलिअलि जानकारी भएकालाई के भन्छन् भने होइन, मान्छे सफल हुन के कसो गर्नुपर्ने रहेछ।
हजुर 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 हजुर
मौसमी मल्लले उता फिल्मतिर नि सफल भइन्, अब यता आएर अरू बिजनेस गर्दा नि सफलै छिन् भनेछन्।
हजुर
खासमा यो मान्छे सफलता हासिल गर्नलाई के कस्ता कुरामा ध्यान दिनुपर्ने रहेछ, के रहेछ?
हजुर। सबभन्दा अब सफलता हासिल गर्नको लागि मैले मेरो अनुभवमा है, म चाहिँ कहिले पनि हरेस खाइनँ। अब साँच्चीकै भन्दाखेरि मेरो जीवन भनेको अति नै के भन्छ स्याड भनौँ न, त्यसलाई के भन्छ अब एकदमै अन्धकारको जीवन भन्छन् मलाई। जस्तो अब साथीभाइले त मलाई ट्रेजेडी क्विन पनि भन्छन् होइन। जीवनमा अब म धेरै सङ्घर्षशील छु म एकदमै। त्यही कारणले गर्दा पनि सङ्घर्ष गर्न पछाडि हट्नु भएन, हरेस खानु भएन होइन।
भएन भएन।
एक दिन दिन आउँछ, आफू लागिरहनु पर्यो होइन। अब सिनेमा लाइनकै कुरा गर्दा पनि एउटा सिनेमा फ्लप भयो अथवा दर्शकले रुचाएन भनेर आफूले है म गर्दिनँ भयो भन्नुभन्दा होइन यो मैले बेटर गर्छु, उहाँहरूको मन जित्छु भनेर लागि नै राख्यो भने अवश्य पनि त्यो दिन आउँछ। अब यो जुन अहिले क्षेत्र अर्को पेसा अप्नाएको छु, भोलि यो होटेल नचल्ला, तर मैले चलेन भनेर मैले बन्द गरेँ भने चलेन चलेन हुन्छ होइन। यसलाई चलाउने कसरी उपायहरू छ होइन, चलाउनु पर्यो। अब खोलेर मात्रै हुँदैन होइन, यसलाई व्यवस्था पनि राम्रो गर्नु पर्यो, व्यवस्था पनि राम्रो गर्नु पर्यो, फेसिलिटी दिनु पर्यो होइन। त्यसपछि त्यो अनुसारले गर्दै गयो भने अब एक दिन नचल्ला, दुई दिन नचल्ला होइन, एक दिन त त्यसले फेरि कोल्टे फेर्छ।
सब फेर्छ,
अनि त्यो कारणले गर्दाखेरि म सङ्घर्ष बेसी गर्ने भएको हुनाले हरेस पनि खाँदिनँ, सङ्घर्ष गर्छु, त्यसपछि सफलता आफै आउँछ।
सफलता आफै आउँछ। भनेपछि उद्देश्य एउटा लिइसकेपछि पुरा गर्न अलि अप्ठ्यारो भयो भने बरु बाटो बदलेर जाने, उद्देश्यलाई सीमित सफलता हासिल गरिन्छ।
हजुर, गर्ने, हजुर, बदलेर जसरी पनि उद्देश्य सफल बनाउने। हजुर
हो, लौ रमाइलो भयो नानीसित गफ गर्नु पाएर।
हजुर हजुर।
बुढो मान्छे, म त यहाँ यता उता हो मेरो बसाइ चाहिँ।
ए हजुर,
बुढो मान्छे धर्मकर्म यताउता मन्दिरतिर भजन सजन हुन्छ छ यहाँ पनि हो।
ए हजुर, यहाँ मन्दिर छ नि, महाराजा मन्दिर। हजुर, आउनुहुन्थ्यो।
अलि पहिले पहिले पूजा गर्न आउँथेँ, त्यही त आज त अनि नानी यतै आएको रहेछ पूजा गर्ने ठाउँ भनेपछि झन् एकदम खुसी लाएर सोध्दै सोध्दै खोज्दै खोज्दै आएँ, रमाइलो भयो।
हजुर। ए हो त नि, हो त, हो त नि। हजुर
अब हाम्रो अन्तिम अन्तिममा म निस्किन नि पऱ्यो, अनि ढिलो नि ठिक ठिकै टाइम भयो, ढिलो ढिलो भयो, उता एक ठाउँ भेट्ने भनी आएँ फेरि।
हजुर, हस्। ढिलो भयो होला। हजुर। ए
त्यही भएर नानीलाई चाहिँ अब यो नयाँ यो क्षेत्रमा आउन लागेको केटीकेटीलाई पनि सम्झेर आफ्ना पुराना मन पराएका फ्यान कि के भन्छन् नि हो, तिनीहरू सबैलाई सम्झेर केही भन्न मन छ भने भन्न पर्यो।
हजुर। हजुर हजुर। फ्यान हजुर।
म उहाँ गाउँमा गएर सुनाइदिन्छु सबैलाई, एकदम सुनाइदिन्छु ल।
सुने हल्ला गरिदिनुहोस् है बेसी मलाई भेटेर आएको भनेर।
एकदम म त जहाँ त्यहीँ सुनाउँदै हिँड्छु ल।
ल। सम्पूर्ण मलाई चिनेका, मलाई भित्रबाट बुझेका सबै सम्पूर्ण मेरो फ्यान साथी, इष्टमित्र, परिवार, यहाँको अब लोकल यहाँको जति पनि हुनुहुन्छ उहाँलाई सर्वप्रथम त म नमस्कार गर्छु। मैले सानो पेसा लिएर म यहाँ आएको छु, होटेल होइन। हुन त म कलाकार भन्न त भनिन्छ, यहाँले भने जस्तै यहाँ यस्तो खोलेर बस्नुभएको छ भने जस्तै मैले सिनेमा लाइन छोडेको त छैन। विशेष अब अलिकति ग्याप भएको छ, 1-1.5 वर्ष भयो। बनाउने क्रम त जारी नै थियो, अब फेरि पनि बनाउँछु। यहाँहरूले पक्कै पनि मलाई फेरि पर्दामा देख्न पाउनुहुनेछ। र साथै तपाईँको गाउँठाउँमा, तपाईँको क्षेत्रमा मैले सानो पसल खोलेर बसेको छु भनौँ, होटेल। यहाँहरू पनि आइदिनुहोस्, मलाई भेट्ने इच्छा छ, प्रत्यक्ष भेट्ने इच्छा छ भने आउन सक्नुहुन्छ। र साथै जसरी मलाई यहाँ टाढाबाट आएर यहाँ बाजेले मलाई धेरै प्रश्नहरू गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
र जसरी यो प्रसारण हुन्छ टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस् नानी, अब निस्किनु पर्यो।
हस्, हजुर,
अब नानी यतै हुनुभयोस्, म बेला बेला आउँछु।
हजुर, अहिले खानुहोस् न त, खाएर जानुहोस्।
अब आउँदा चिया सिया खाने तरिकाले आउँछु। होइन अहिले फेरि त्यो के के औषधि खाएको छु कि चिया अलि झट्ट नखाने भनेर त्यहाँ भेट्नु पर्ला।
के छ र? ए ए सुगर लाग्छ कि क्या हो?
बुढो मान्छे त्यस्तै त्यस्तै लाख कि फेरि त्यस्तै त्यस्तै छ, अब भन्न गाह्रो बेथा साह्रो भन्छ जस्तो त्यस्तो छ।
त्यस्तो त्यस्तो छ। ए हजुर, बेथा साह्रो हो त नि। ल आउनुभयो, खुसी भएँ म त असाध्यै।
एकदम मलाई नि एकदम खुसी लाग्यो।
हजुर
अझै तपाईँको यो सोचाइ जुन छ अब यो होटल लाइनमा पनि एकदम सफलता हासिल होस् चलचित्रमा जस्तै।
हजुर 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 हजुर।
चलचित्रलाई चाहिँ छोड्न भएन, हामी मन पराउने धेरै लाखौँ करोडौँ छौँ।
भएन भएन। हजुर छन्। हजुर हजुर।
नानीले अझै आएर फिल्म खेलिदिएदेखि अब पहिला झैँ अब जुन गाडी चढे पनि ठ्याक्कै नारायणघाट भने झैँ त्यसरी नाचे झैँ फेरि अझै नयाँ नाच पनि हामीलाई हेर्न मन छ होइन।
हुन्थ्यो भन्ने आयो, हुन्थ्यो पनि नारायणघाट भने जस्तै नाचे चाहिँ नाच्नु पर्यो। हजुर हजुर हजुर।
अब फेरि पनि यो चलचित्र लिएर आइदिनु होला। हामी सबै दर्शकको, गाउँलेहरूको, आफन्तहरूको पनि यो रिक्वेस्ट के के भन्दो रहेछ नि इङ्ग्लिसमा त्यस्तो छ।
हस् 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 हस्। हजुर।
अहिले निस्किनु पर्यो म है त।
हस् त, हस् हस् हजुर, हस् हस्, नमस्ते।
ल हस् त, ल नारायण, ल हस्।
नेपालका ख्याति प्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना ल।
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्।
ए ल ल ल।
समाचारमा नाचिदिन्छु हेर्नु त।
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बिहे गर्नु त।
ए के लाउनुको बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए जति ल्याए पनि केही हुन्न।
भनेर।
नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ। ल सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरे राम हरे कृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
यस कार्यक्रमका प्रायोजक
हाम्रो गौरव, हाम्रो शान, हाम्रो संस्कृति, हाम्रै पहिचान भन्ने मूल मन्त्रको साथ विगत लामो समयदेखि तपाई हाम्रै ठाउँ दलदली बजारमा सेवा दिँदै आइरहेको झरना सुन चाँदी पसल।
हामी कहाँ 24 क्यारेटका सुन तथा हिरा जडित नयाँ नयाँ डिजाइनका गरगहना उचित मूल्यमा बाइब्याक ग्यारेन्टीको साथ पाइन्छ।
हजारौं ग्राहकहरूलाई सन्तुष्ट पार्दै आफ्नै भवनबाट नयाँ व्यवस्थापनको साथ तपाईमाझ
झरना सुन चाँदी पसल, देवचुली नगरपालिका 13, दलदली बजार, पुरानो ठाउँबाट 150 मिटर उत्तरतर्फ।
प्रोप्राइटर वीरेन्द्र सुनार, फोन 078 575 271, मोबाइल 9847054334।
नौतुना सुनौलीदेखि ठुटीबारी सम्मकै रेटमा सामान पाइने कावासोतीकै पुरानो कपडा पसल श्री दक्षिण कालिका वस्त्र भण्डार। हामी कहाँ कडाई, जरी, जापानिज तथा सुती साडी, ब्लाउज, कुर्ता सलवार, अम्ब्रेला, लेहेङ्गा साडी चोली, स्वदेशी तथा विदेशी सर्टिङ सुटिङ, स्कुल कलेजका ड्रेसहरू, सिरक डसना, ब्ल्याङ्केट, फाइबर सिरक तथा विवाह व्रतबन्धमा चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क श्री दक्षिण कालिका वस्त्र भण्डार, कावासोती थाना चोकबाट 50 मिटर उत्तरतर्फ। मोबाइल 9857041608। प्रोप्राइटर दीपक भट्टराई।
होइन कान्छ, शिखर हार्डवेयरबाटै ल्याइसक्यो सामान।
ए हजुर, ज्योतिषी हुनुहुन्छ क्या हो? ठ्याक्कै मिलाउनु भयो त।
ल ट्र्याक्टरमा लेखियो छ, दुनियाँले देखियो छ। यो सारा गाउँलेहरूको घर त त्यही हार्डवेयरबाट सामान ल्याएर गरियो रहेछन्। के को ज्योतिषी हुनु पर्यो यति पत्ता लगाउनु?
छड, सिमेन्ट जस्ता पाता, टाइल, बाथरुम फिटिङ, रङरोगन, पाइप, ट्याङ्की, डोर फिटिङ लगायत हार्डवेयर सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइने तपाईँको आफ्नै हार्डवेयर शिखर हार्डवेयर, देवचुली 15, प्रगति नगर, नवलपुर। मोबाइल 9847539313, 9845938126। प्रोप्राइटर विकास सापकोटा। आकर्षक व्यक्तित्वका लागि फेसन, आधुनिक फेसनका लागि एसिका इन्टरप्राइजेस।
हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका सर्ट, पाइन्ट, टी सर्ट, जुत्ता, चप्पल, लेडिज वान पिस टप्स, सेन्डलका साथै सम्पूर्ण किसिमका फेसनीय कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क एसिका इन्टरप्राइजेज, देवचुली नगरपालिका 13, दलदले बजार। फोन 078575269, मोबाइल 9857041609। प्रोप्राइटर हरिचन्द्र भट्टराई। साथै बस तथा कार रिजर्भ चाहिएमा हामीलाई सम्झनुहोस्।
अन्तिममा एक जानकारी।
यस्तै यस्तै रमाइला र मनोरञ्जनात्मक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब सँगै नयाँ नयाँ अपडेटको लागि सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
यो भिडियोलाई लाइक कमेन्ट सँगै सबै साथीहरूलाई हँसाउनलाई सेयर गरे कसो होला?